सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओल्याउँदैन। त्यसले जे पनि गर्छ र त्यसमा त्यो सफल हुन्छ। आमेन। आजको मेरो वचनको शीर्षक छ सफलता। परमेश्वरका जनहरू मात्र होइन, संसारभरिका हरेक मानिस सफल भएर जिउन चाहन्छन्। एउटा सफल व्यापारी हुने कुरा छ, अर्थात् एउटा विद्यार्थी सफल भएर आफ्नो विद्यार्थी जीवन यापन गर्न चाहन्छ। त्यसै गरी एउटा राजनीतिज्ञ, असल राजनीतिज्ञ, सफल राजनीतिज्ञ भएर आफ्नो जीवनयापन गर्न चाहन्छ। र प्रत्येक मान्छेको जीवनमा सफलता भएको आएको चाहन्छन् र कोही पनि असफल हुन चाहँदैनन्। तसर्थ परमेश्वरको वचनले प्रष्टसँग भनेको छ यहाँ सफलताको बारेमा, उन्नतिको बारेमा, सम्पन्नताको बारेमा र प्रगतिको बारेमा। र हामीले यहाँ परमेश्वरको वचन भजन सङ्ग्रह 1 पढ्दाखेरि पनि त्यो मानिस धन्यको हो जो परमप्रभुको व्यवस्थामा रहन्छ, जसले परमप्रभु परमेश्वरलाई पहिलो स्थान दिन्छ, त्यो धन्यको मानिस हो। उसले दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन र त्यो परमप्रभुको व्यवस्थामा खुसी रहन्छ। अर्थात् परमप्रभुको वचनमा खुसी रहने, त्यो वचनलाई मनन गरिरहने र दिनरात त्यो वचनको अझ तिर्सना गर्ने त्यो मानिस सफल मानिस हो। र यहाँ परमेश्वरको वचनमा सफल हुनको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा पुरै बाइबलभरि प्रष्टसँग लेखेको छ। र जब हामी हितोपदेश 3 अध्यायको 2 पद हेर्छौँ, र तेरा लागि सम्पन्नता ल्याउनेछ, अर्थात् तिमी चाहिँ यसरी सफल हुनेछौ, सम्पन्न हुनेछौ र तिम्रो लागि परमेश्वरले सम्पन्नता ल्याउनु हुनेछ भनेर लेखेको छ। र त्यसै गरी जब हामी फिलिप्पीको पत्र हेर्दछौँ, त्यहाँ चाहिँ फिलिप्पी 4 अध्यायको 13 पदमा लेखेको छ, प्रभु येशू ख्रीष्टमा म सब थोक गर्न सक्छु भनेर लेखेको छ। अर्थात् जब हामी प्रभुमा भएर प्रभुको सेवा गर्दछौँ, हामीले गरेको हरेक काम, हरेक क्रियाकलाप, हरेक सेवकाईमा परमेश्वरले हामीलाई सफलता दिने र म गर्न सक्छु भनेर त्यहाँ परमेश्वरले नै हामीलाई उत्साह दिने कुरा रहन्छ। र जब हामी यहोशूको पुस्तक पढ्दछौँ, त्यहाँ चाहिँ यहोशूलाई सफल हुनुको लागि परमेश्वरले एउटा कुरा भन्नुभएको छ, त्यो हो पहिलो यहोशूको पुस्तक 1 अध्यायको 7 पदमा, बलियो र अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। यहाँ पनि यहोशूलाई तिमीले यो गर्यौ भने तिमीले सफलता पाउनेछौ, तिमीले उन्नति गर्नेछौ, तिमीले प्रगति गर्नेछौ, तिमीले आशिष पाउनेछौ भनेर भनेको छ। र यसमा के भनेको छ भने तिमीले चाहिँ परमप्रभु परमेश्वरको वचनलाई पालन गर्नु, व्यवस्थालाई पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर कतै नलाग्नु, अर्थात् वचनले सिधा भनेको ठाउँमा जानु, अर्थात् हो भनेको ठाउँमा हो नै, होइन भनेको ठाउँमा होइन नै। अग्रिम मोर्चामा होस्, अर्थात् जहाँ परमेश्वरको आराधना गर्ने कुरा होस्, अर्थात् सेवा गर्ने कुरा होस्, जुनसुकै कुरामा पनि परमेश्वरले यहोशूलाई सफलता दिने कुरा यहाँ उल्लेख गरेको छ। जब हामी पहिलो राजा 2 अध्यायको 3 पदमा हेर्दछौँ, र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधि र आज्ञाहरू, उहाँका नियमहरू, आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ, तिमी जहाँ जहाँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। यहाँ पनि पहिलो राजा 2 अध्यायको 3 पदमा पनि त्यही भनेको छ, मोशाको व्यवस्थामा परमेश्वरको वचनमा रहिरहु र उहाँको नियमहरू, उहाँका आदर्शहरू पालन गर र तिमीहरू जे गर्छौ, जहाँ जान्छौ तिमीले सफलता पाउनेछौ भनेर लेखेको छ। र त्यसै गरी हामी यहाँ प्रभुको वचन यर्मिया 29 अध्यायको 11 पदमा हेऱ्यौँ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको हुँ ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले हाम्रो लागि योजनाहरू बनाउनु भएको छ। र जसरी सांसारिक आमा बुवाले आफ्नो छोरा सफल भएको, उन्नति गरेको, प्रगति गरेको चाहन्छन्, त्यसै गरी हाम्रो स्वर्गीय पिता परमेश्वर पिता पनि हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो समृद्धि, हाम्रो सम्पन्नता र हामी हरेक कुरामा अगाडि बढेको, हामी हरेक कुरामा खुसी भएको परमेश्वरले चाहनुहुन्छ। र जस्तो कि परमेश्वरले जुन योजना बनाउनु भएको छ हाम्रो उन्नतिको लागि हो, हाम्रो सफलताको लागि हो, हाम्रो प्रगतिको लागि हो। हामीलाई कुनै पनि दुःख दिनलाई परमेश्वरले कुनै पनि योजना बनाउनु भएको छैन र त्यो योजना भएर जानु पनि परमेश्वरकै योजना हो। हामी जब योसेफको बारेमा बाइबलमा पढ्दछौँ, योसेफलाई उसका दाजुभाइहरूले नै बेचिदिए, बेचेर पनि ऊ मिश्रको जेलमा जानु पर्यो। मिश्रको जेलमा पनि परमेश्वरले योसेफलाई सफलता दिनुभयो। हाम्रो परमेश्वरले हामी जहाँ गए तापनि सफलता दिनुहुन्छ, चाहे जेलमा जाउँ, चाहे हामी बाहिर नै हौँ। र यहाँ चाहिँ परमेश्वरको वचनले हितोपदेश 16:3 पनि भन्दछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिँदै तेरा योजनाहरू सफल हुनेछन्। जब हामी हाम्रा योजनाहरू, हाम्रा काम कारबाहीहरू परमप्रभुमा राखेर गर्दछौँ, हामीलाई परमेश्वरले सफलता दिनुहुन्छ, हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ, त त्यो योजनालाई सफल तुल्याउनुहुन्छ। र यदि हामीले आफ्ना योजनाहरू आफ्नै ज्ञान, आफ्नै बुद्धि, आफ्नै शक्ति, आफ्नै ज्ञान, आफ्नै विद्यामा भर परेर गऱ्यौँ भने हामी असफल हुने पनि सम्भावना धेरै हुन्छ प्रियहरू। तसर्थ यहाँ परमप्रभुको वचनले फेरि पनि यहोशू 1 अध्यायको 8 भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशू 1 अध्यायको 8 पद। र व्यवस्थाको पुस्तकमाथि हामीले दिनरात ध्यान गर्ने हो र परमेश्वरको वचनअनुसार हामी हिँड्ने हो र त्यसै गरी त्यहाँ लेखिएका वचनहरू होसियार साथ पालन गर्ने हो भने सफलता, उन्नति, प्रगति हाम्रो भागमा आइलाग्छ। यही कुरा यहोशूलाई परमप्रभु परमेश्वरले फेरि सम्झना गराउनुहुन्छ। र जसरी हामी भजन सङ्ग्रह 1:3 पनि हेऱ्यौँ, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। जे पनि गर्छ भन्नाले गलत कुरा गर्ने भनेको होइन। जुन कुराबाट परमेश्वरको महिमा हुँदैन त्यस्तो कुरा गरेर तिमीले गरे पनि तिमी सफल हुन्छौ भन्ने यो अर्थ होइन कि हामीले जे कुराबाट परमेश्वरको महिमा हुन्छ, परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरले हाम्रो लागि त्यो योजना राखिदिनु हुन्छ, त्यो कुरा गर्यो भने परमेश्वरले अवश्य पनि सफल तुल्याउनु हुनेछ। र यूहन्ना 10 अध्यायको 10 पदले भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर यूहन्नाले 10 अध्यायको 10 पदमा लेखेका छन्। र वास्तवमा हाम्रो परमेश्वर हामीलाई प्रशस्तको जीवन पाएको, दिएको र उहाँले उपभोग गरेको चाहनुहुन्छ। र तसर्थ हाम्रो जीवन अत्कल्चो जीवन होइन, हाम्रो जीवन असफल जीवन होइन, हाम्रो जीवनमा गनगन र वादविवादको जीवन होइन, र हाम्रो जीवन प्रशस्तको जीवन, सफल जीवन, आशिषित जीवन, उन्नति गरेको जीवन, प्रगति गरेको जीवन, एकदमै विकास र वृद्धि भएको जीवन परमेश्वरले चाहनुहुन्छ। र त्यसै गरी हामी परमेश्वरको वचन हामी हेर्दछौँ, कसरी मोशालाई परमेश्वरले सफलता दिनुभयो, कसरी एउटा बोल्न नजान्ने त्यो मोशा परमेश्वरको सबैभन्दा ठुलो अगुवा भयो। संसारको इतिहासमा मोशा एकदमै सफल अगुवा भएर निस्के, किनभने मोशासँग बोल्ने कुनै रङ्ग ढङ्ग नहुँदा पनि परमेश्वर उसको साथमा भइदिएको भएर, उसले बोलेको हरेक शब्दबाट त्यहाँ परमेश्वरको महिमा भएको भएर अहिलेसम्म पनि संसारको इतिहासले मोशालाई संसारको सबैभन्दा ठुलो धर्मगुरु भनेर मान्दछन्। र त्यसै गरी हाम्रा प्रभु येशू ख्रीष्ट पनि एउटा सफल अगुवा हुनुहुन्थ्यो। उहाँले संसारमा रहँदा सबै कुरा पितामाथि भर परेर, पिताको इच्छा र योजना अनुसारमा गरेको कारण प्रभु येशू ख्रीष्ट पनि एउटा सफल अगुवा हुनुभयो। प्रभु येशू ख्रीष्टको सफलताको पछाडि कुनै हात हतियारको ठुलो शक्ति छैन, मात्र उहाँले प्रभुमाथि भर परेर प्रार्थना गरेर प्रेमले संसारलाई जित्नुभयो। उहाँ एउटा सफल अगुवा हुनुभयो र प्रभु येशू ख्रीष्टमाथि अहिले पनि संसारका थुप्रै मानिसहरू विश्वास गर्छन्, भरोसा गर्छन्। उहाँको नाममा सफल र उन्नतिशील भएर निस्केका छन्। यो चाहिँ परमेश्वरको वचनको सफलताको रहस्य हो प्रियहरू। र जब हामी पावलको जीवन हेर्दछौँ, पावल अहिलेको जमानाको तुलनामा धेरै विषयमा PhD holder जस्तो हो, तर पनि त्यो पावललाई पनि परमेश्वरले साउलबाट पावल बनाउनु भयो र उसलाई धेरै आशिष दिनुभयो, धेरै सफल अगुवाको रूपमा उसलाई पनि राखिदिनु भयो। किनभने पावलले परमेश्वरमाथि विश्वास गरेको थियो, परमेश्वरमाथि भरोसा गरेको थियो। र अहिले धेरै मानिसहरू सफल हुन चाहन्छन्, धेरै मानिसहरू उन्नति गरेको चाहन्छन्, धेरै मानिसहरू आफ्नो जीवनमा भलीभाव भएको चाहन्छन्, तर उनीहरूले प्रभुलाई विश्वास गर्न सकिरहेका छैनन्। उनीहरूले प्रभुलाई विश्वास गर्ने कुरालाई अप्ठ्यारो मान्छन्। यदि हामी सफल अगुवा हुन चाहन्छौँ, सफल व्यापारी हुन चाहन्छौँ, सफल विद्यार्थी हुन चाहन्छौँ भने हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नु अति नै आवश्यक छ। यसो गर्यौँ भने हाम्रो जीवन सफल हुनेछ, हामी उन्नति गर्नेछौँ, हामी प्रगति गर्नेछौँ। र जब मैले प्रभुलाई पाएको थिएन, मेरो जीवनमा असफलता थियो। म एउटै 8 कक्षामा 2 वर्ष फेल भएर हारपूर्ण जीवन, निराशाको जीवन, असफलताको जीवन भोगिराखेको थिएँ। तर जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, त्यो दिनदेखि मेरो जीवनमा अगाडि पनि सफलता, पछाडि पनि सफलता, दायाँ हाततिर पनि सफलता, बायाँ हाततिर पनि सफलता आइलाग्यो प्रियहरू। र तसर्थ म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र पवित्र आत्मा तपाईँले धारण गर्नुहोस् र तपाईँको जीवन उज्जवल छ। तपाईँको जीवनमा सफलतै सफलता, आशिषै आशिष, फलिफापै फलिफाप आइलाग्छ। यो कुरा हाम्रो परमेश्वरको वचनले बाइबलको धेरै खण्डमा, धेरै पदहरूमा भनेको छ। र यो सबै पदहरू म तपाईँलाई अहिले पढेर व्याख्या गर्न समयको अभाव छ। र पनि यदि तपाईँले पढ्नुभयो भने, तपाईँले हेर्नुभयो भने उत्पत्ति 39 अध्यायको 23 पदमा पनि भनेको छ कि योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। उत्पत्ति 39 अध्यायको 23 पद। र त्यसै गरी नेहेमिया 1 अध्यायको 11 पदले भन्दछ, आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। सफलता भन्ने कुरा हामीले चाहेर मात्र, इच्छा गरेर मात्र हुँदैन प्रियहरू। हामीले सफलताको लागि प्रभु मलाई सफलता दिनुहोस्, मलाई उन्नति गराइदिनुहोस्, मेरो जीवनमा प्रगति ल्याइदिनुहोस् भनेर हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभुसँग माग्नुपर्छ। जब हामी प्रार्थनाद्वारा आफ्नो जीवनमा सफलता चाहन्छौँ, हामीलाई परमेश्वरले सफलता दिनुहुनेछ। हाम्रो जीवन उन्नतिशील हुनेछ र हाम्रो छेउमै सम्पन्नता आउनेछ र परमेश्वरले आफ्ना जनहरू सफल भएको चाहनुहुन्छ र सफल हुनुको लागि पनि निरन्तर त्यो कुरा मागेको, प्रार्थना गरेको र त्यसको लागि एक्टिभ भएको र क्रिएटिभ भएको परमेश्वरले चाहनुहुन्छ प्रियहरू। र आउनुहोस्, के तपाईँ अहिलेको दिनसम्म असफल भएर निराशापूर्ण, हारपूर्ण, फेल भएको जीवनयापन गरिराख्नु भएको छ? यदि त्यसो हो भने तपाईँलाई परमेश्वरले सफल गराउनु भएको होस् भनेर म तपाईँको लागि प्रार्थना गरिदिन्छु। र यदि तपाईँ सफल हुनुभएको छ, अझ धेरै सफलता चाहनुहुन्छ भने पनि अझ तपाईँको बढ्ता नै सफलताको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी हाम्रो जीवनमा, हाम्रो पढाइमा, हाम्रो व्यापारमा, हाम्रा हात हालेको काममा सफलतै सफलता, उन्नति उन्नति, प्रगति प्रगति, सम्पन्नता, सबै कुरा असल भएको होस्, आशिष आएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हे प्रभु, हामी तपाईँका जनहरू सफलता चाहन्छौँ। हामी तपाईँसँग सफलता दिनुहोस् भनेर माग्दछौँ, किनकि जे कुरा तपाईँसँग हामी माग्दछौँ त्यो कुरा हामी तपाईँबाट पाउँदछौँ। तपाईँको वचनले यही कुरा भन्दछ। प्रभु, हाम्रो जीवनमा अझ धेरै बढी सफलता दिनुहोस्, अझ धेरै बढी उन्नति ल्याइदिनुहोस् र हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा, हाम्रो विद्यार्थी जीवनमा तपाईँले हामीलाई सफलता दिनुहोस्। प्रभु, हामी असफल भएर हारपूर्ण जीवन जिउन चाहँदैनौँ। हामी तपाईँमा सफल भएर अगाडि बढ्न चाहन्छौँ, उन्नति गर्न चाहन्छौँ, प्रगति गर्न चाहन्छौँ। हाम्रो जीवन आशिषित जीवन, फलिफापको जीवन भएको देख्न चाहन्छौँ। यसको लागि हामी सबै श्रोता महानुभावदेखि लिएर हामी सबैलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते।